स्थान सत्तारूढ नेकपाको केन्द्रीय कार्यालय धुम्बाराही। सन्दर्भ 24औं जनयुद्ध दिवस। भूतपूर्व माओवादीहरूमा जनयुद्ध स्मरणको उत्साह। उनीहरू टीका लगाउँदै शुभकामना साटासाट गरिरहेका थिए, जुन पूर्व एमालेलाई स्वीकार्न निकै सकस परेको देखिन्थ्यो। ढोकैमा टीका लिएर बसेका पूर्व माओवादी नेता कार्यकर्ता छल्न नेकपाका महासचिव विष्णु पौडेल र नेता कृष्णगोपाल श्रेष्ठलाई के गरौँ र कसो गरौँ भयो। पेरिस डाँडामा रहेको अर्को कार्यालय पुगेर आएकोले होला सुभाष चन्द्र नेम्बाङ अनि युवराज गेवालीको निधारमा भने रातो टीका थियो। त्यसो त माओवादी जनयुद्ध स्वीकारेरै तत्कालीन एमाले र माओवादी केन्द्रबीच एकता भएको हो, तर दस्तावेजमा जनयुद्ध स्वीकारे पनि जनयुद्धको विरोधमै सङ्घर्ष गरेका एमाले नेता कार्यकर्तालाई आफ्नो भूतपूर्व हेडक्वार्टरमै जनयुद्ध दिवस मनाउनु पर्ला भनेर सायदै लागेको थियो। त्यसैले उनीहरू न जनयुद्ध दिवसको औचित्य स्वीकार्ने न अस्वीकार गर्ने द्वैध मानसिकतामा छन् र सुखानी र जनआन्दोलनका सहितको तस्बिर अनि ब्यानर राखेर जनयुद्ध दिवस मनाउनु सम्भवतः त्यसैको परिणाम थियो। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली, वरिष्ठ नेताहरू माधव कुमार नेपाल र झलनाथ खनाल कार्यक्रममा उपस्थित हुनु भएन। तर पार्टीको ब्यानरमा केन्द्रीय कार्यालयमै जनयुद्ध दिवसका दिन कार्यक्रम गरेर प्रचण्डले आफैले नेतृत्व गरेको 10 वर्षे जनयुद्धको औचित्य पुष्टि गर्ने मात्र होइन, स्वामित्व समेत एकीकृत पार्टीलाई लिन लगाउनु भएको छ र प्रचण्डको यो अभिव्यक्तिले त्यही पुष्टि गर्छ।
ज्येष्ठ 3 गते नै पार्टी एकताको घोषणा गरियो र पहिलोचोटि 52 साल फागुन 1 गतेलाई एउटा समारोहको रूपमा मनाउँ, शहीदहरूप्रति सम्मान गर्ने, जनयुद्धका पनि जनआन्दोलनका पनि। वैचारिक राजनीतिक रूपले हामी एउटा नयाँ चरणतिर अगाडि बढ्दैछौँ भन्ने कुरालाई त यसले अभिव्यक्त गरेकै छ, यसले एउटा सन्देश त दिएकै छ। भावनात्मक रूपले पनि हिजो अलग अलग धारमा अगाडि बढेका पार्टी, नेता, कार्यकर्ता र जनतालाई एकै ठाउँमा ल्याउने भावनात्मक ढङ्गले पनि एउटा ऐतिहासिक भूमिका खेलेको छ भन्ने मलाई लाग्छ।
प्रचण्डका अनुसार जेठ 3 गते पार्टी एकताको घोषणा पूर्व एमालेको शान्तिपूर्ण प्रतिस्पर्धाको राजनीति स्वीकार्नु थियो भने फागुन 1 गते जनयुद्ध दिवस मनाउनु माओवादी जनयुद्धको स्वीकारोक्ति। तर जनयुद्ध दिवसमा पूर्व एमालेभित्र जुन ढङ्गको उथलपुथल देखिएको छ त्यसले नेकपाभित्र मतभेद मात्रै होइन मनभेद बढ्ने खतराको सङ्केत गरेको छ। यसलाई एकीकृत पार्टीले कसरी हल गर्छ त्यो भने हेर्न बाँकी छ। हिमालय टेलिभिजनका लागि क्यामेरामा राजन राज पराजुलीका साथ शिवनारायण गिरीको रिपोर्ट।